गुड मर्निङ, शुभ प्रभात सबैजनालाई। Good morning Devghat. So है, आज म चाहिँ देवघाटमा आएको छु। सो बुझिहाल्नुभयो। सो आजको ब्लग स्टार्ट भइसकेको छ देवघाटको सेती भतेरीबाट। सो हामीसँग छिन् रेशमा है, रेशमा हाम्रो रेशम भाइको जेठी छोरी, अब कान्छी माइली पनि हुनेछ होला, त्यो भएर जेठी भनेको। सो फाइनली आजको भ्लग स्टार्ट भइसकेको छु। म रहेको छु तपाईँहरूको आफ्नै साथी नेगम। सो यस्तै यस्तै सर्ट भिडियोहरू, लङ भिडियोहरू चाहिँ मैले चाहिँ बनाइराखेको हुन्छु। सो आजको दिनमा चाहिँ म चाहिँ आउँदै हिजो बेलुकी आएको हो। सो एकदम पानी परेको थियो र चाहिँ आजको चाहिँ सकेसम्म देवघाटको कभर भ्लग रहनेछ। सो पार्ट 1 पार्ट 2 पनि हुनसक्छ यसको है, अलिकति लामै पनि हुनसक्छ। सो हामी हिजो बेलुकी आएको थिएँ म चाहिँ देवघाटमा। सानी आमा सानबा हुनुहुन्छ नि त, पहिला धेरै 8-10 वर्ष अगाडि म देवघाट यहाँ टन्नै बसेर पनि गएको ठाउँ हो यो चाहिँ। त्यो भएर नि एकदम प्यारो लाग्छ, राम्रो लाग्छ। आफन्तहरू पनि टन्नै हुनुहुन्छ यहाँ। विशेष गरी चाहिँ अब सानबा सानीमाहरूको घरै बस्ती नै बसाइ नै यहीँ हो, त्यो भएको कारणले। सो यहाँ चाहिँ एउटा मन्दिर रहेछ होइन, अलिकति एन्टी लाइट परेको छ। अनि यो पुरै लिची बगान साथीहरू। सो लिची बगान, देवघाटमा पनि लिची आँपहरू चाहिँ राम्रो खेती हुन्छ है। है लिची र आज अब 10-12 वर्षपछि लगभग आएको होइन देवघाट। अब हाम्रो रेशम भाइको छोरी रेशमाले चाहिँ आज मलाई देवघाट घुमाउँछ है, सबै गाइड गरिदिनुपर्छ ल है, मलाई भिजिट गराइदिनुपर्छ, देवघाट घुमाइदिनुपर्छ ल तिमीले, हुन्छ ल। सो यो देवघाटको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो तनहुँ जिल्लामा चाहिँ यस्तो समथर भूभागहरू एकदम कमै होला जस्तो लाग्छ होइन, र छैन पनि होला। यो देवघाट उपत्यका भनेको चाहिँ अलिकति यो चितवनसँग जोडिएको सिमाना परेको कारणले गर्दा पनि होला, तर यहाँ पुरै तराईकै जस्तो हो कि चितवन अब तनहुँ भए पनि यो चाहिँ यो देवघाट जुन यो उपत्यका छ नि, यो चाहिँ चितवनकै जस्तो छ कि सबै समथल भूभाग छ। र यहाँको घरहरू, बसोबास शैलीहरू, यहाँको हरेक कुराहरू चाहिँ तनहुँ भए पनि चितवनको मान्छेहरूसँग, चितवनको सँग चाहिँ जोडिएको यहाँको सम्पदाहरू, यहाँको घरहरू, यहाँको जग्गा जमिनहरू, समथर भूभाग होइन, यस्ता कुराहरू चाहिँ यो देवघाटमा सबै लगभग चितवनसँग मिल्छ कि। नारायणघाट चितवनतिरको बसोबास बस्तीहरू त्यहाँको सही जीवनशैलीसँग चाहिँ मिल्छ होइन, त्यही नै हो। सो अहिले हामी चाहिँ हाम्रो सानी आमा र हाम्रो सुनिल भाइ अनि हाम्रो रेशमा नानी र म, हामी चारजना चाहिँ एउटा सानो कामको लागि, पूजाको लागि चाहिँ यहाँ माथि जाँदैछौँ र पूजा गरेर पछि घर पुग्नेछौँ। र चाहिँ अझै मैले चाहिँ घरबाटै भ्लग बनाउने भन्ने सोचिराखेको थिएँ, तर हिजो के भन्दाखेरि म यहाँ आउँछु भन्ने कन्फर्मै थिएन क्या। सो हावा हावा तरिकाले आइयो, त्यो भएर चाहिँ मैले भ्लग स्लग बनाइनँ। त्यो भएर हिजो आएर सुतियो, पानी परेको थियो भारी। र आज चाहिँ बिहानैबाट चाहिँ भ्लग स्टार्ट भइसकेको छ। सो आज हामी चाहिँ सकेसम्म सबै देवघाट उपत्यकालाई चाहिँ कभर गर्ने प्लानिङमा छु म। सो ओके, हेरौँ कतिको चाहिँ प्लानिङ सक्सेस हुन्छ होइन। सो सकेसम्म चाहिँ देवघाट उपत्यकालाई सबै होइन, उतापट्टि हाम्रो देवघाट जुन धार्मिक क्षेत्र छ त्यो धार्मिक क्षेत्र बेनीघाट होइन, सीता भाँचीको ठाउँ, सीता गुफा, अनि पग्ला बाबाको त्यहाँ कुटी होइन, अनि लगायत बेनीघाट सङ्गम स्थल, सबै कुराहरूलाई चाहिँ कभरेज गर्ने प्रयास गर्नेछु। सानीमा र रेशमा नानी गइसकेका छन्। Okay, let's go. So finally हामी लोकेसनमा आइसके जस्तो लागेको छ मलाई। सो फाइनली हाम्रो रमेश भाइको छोरी रेशमा अनि हाम्रो सुनिल भाइ अनि हाम्रो सानी आमाको चाहिँ यहाँ चाहिँ त्यो के भन्छ नि त्यो ग्रह दशा काट्न आउनु भएको रहेछ। सो अब टाइम लाग्छ भन्नुभएको छ। सो म अब कहाँ जान्छु के गर्छु होइन, सो टाइम लाग्छ अरे टन्नै, आधा घन्टा एक घन्टा बढी नै लाग्छ भन्नुभएको छ। त्यसो बाहिर निस्केको छु म। यहाँबाट नजिकै पर्छ देबघाट धाम, बेडी सङ्गम जुन स्नान गर्ने ठाउँ होइन। सो त्यता पनि जान सक्छु अहिले नभए नि एकछिनपछि खाना खाएर त पक्कै पनि जानेछौँ। अहिले चाहिँ यो देवघाटको सबै भित्रपट्टि यो जुन छ नि देवघाट इलाकाको सबै सडकहरू चाहिँ पिच भएको रहेछ, कालोपत्री भएको रहेछ। एकदम खुसी लाग्यो, राम्रो लाग्यो है। ए हाम्रो एकजना मगर दाई हुनुहुन्थ्यो, कान्छा दाई भन्थ्यौँ हामीले, ऱ्याफ्टिङमा काम गर्ने। सो कान्छा मगर दाईसँग चाहिँ भेट भयो।
गाइस, म अहिले चाहिँ ठ्याक्कै यो देवघाटको यो त्रिशुली नदी यतापट्टि, यो चाहिँ मर्स्याङदी त्रिशुली होइन, अन्य दरौदी सरौदी दुनियाँ यसमा 7वटा नदी छ र अनि उतापट्टिबाट चाहिँ काली नदी। यो चाहिँ हामी अहिले देवघाट यो चितवन जिल्ला र तनहुँ जिल्ला जोड्ने झोलुङ्गे पुलमा छौँ यतिखेर। र हामीले यहाँबाट देख्न सक्ने त्यहाँ त्यो चाहिँ देवघाट बेनी सङ्गम भन्छ। त्यहाँ चाहिँ हामीले चाहिँ 9वटा नदी मिसिएको हामीले त्यहाँ देख्न सक्छौँ। र चाहिँ त्यहाँबाट चाहिँ बल्ल 9वटा नदी मिसिएर चाहिँ नारायणी बनेको हो। सो धेरै समयपछि, धेरै वर्षपछि चाहिँ म आज देबघाट धाम आएको र चाहिँ यहाँको अहिलेको यो जुन पहिलाको आजभन्दा 10-12 वर्ष अगाडिको जुन अवस्था थियो त्यो अवस्थाभन्दा धेरै डेभलप भएको छ, धेरै विकास भएको छ, धेरै राम्रो भएको मैले महसुस गर्न पाएँ। सो प्राउड फिल होइन, एकदम प्राउड फिल सोचिराखेको छु आफूले आफूलाई नै, एकदम बवाल भइराखेको छ, जस खुसी लागेको छ। धेरै समयपछि म फेरि यही ठाउँमा आउनु पाएँ होइन। सो अहिले म चाहिँ अब होइन, जो हाम्रो सानबा सानी आमा हुनुहुन्थ्यो देवघाटको यो झलुङ्गे चितवनबाट तनहुँ साइडमा झलुङ्गे पुल पारिपट्टि सेती भतेरी भन्छ त्यसलाई। सो आफन्तकोमा आएको बेलामा होइन, सो यो ठाउँ म पहिला पनि बसेको र देखेको र भोगेको कारणले गर्दाखेरि चाहिँ बवाल लाग्छ यो ठाउँ। अहिले म चाहिँ यता चितवन, अब ठ्याक्कै यो नारायणी त्रिशुली नदी भयो, यतापट्टि चाहिँ तनहुँ अनि यतापट्टि चाहिँ हाम्रो चितवन पर्छ। सो अहिले म चाहिँ तनहुँबाट चितवनतिर जाँदै हो है। तनहुँबाट चितवनतिर एउटा म नदीको फरक हो, नदी पारी तनहुँ, नदी वारी चितवन। अघिसम्म म चाहिँ तनहुँ जिल्लामा थिएँ, अहिले झोलुङ्गे पुल तर्ने बित्तिकै ट्रक्क लाएर अहिले अब म चितवन जिल्लामा छु है। सो यहाँको चाहिँ एउटा विशेषता के छ भने यहाँबाट चाहिँ तिनवटा जिल्ला अनि तिनवटा के भन्छ तिनवटा अञ्चल चाहिँ को चाहिँ सिमाना रहेको छ क्या, मेन कुरा। यो देबघाट धाम भने चाहिँ यस्तो धाम हो कि होइन, यो देव अनि घाट यो दुईटा शब्द मिलेर बनेको छ। एउटा देव देवता अर्थात् घाट भनेको तपाईँहरूलाई थाहा छ अन्त्येष्टि हुने ठाउँ होइन। सो यो दुईटा नामले चाहिँ उच्चारण र पुकारण गरिएको नाम हो यो चाहिँ। र चाहिँ यसमा चाहिँ यो ठाउँ भनेको आएर एकछिन आएर चाहिँ घुमिएर दर्शन गरेर जाने ठाउँ होइन, यो भनेको देवताहरूको नै धाम हो क्या। यहाँ धेरै छन् मन्दिरहरू छन्, धेरै मन्दिरहरू छन्, धेरै कुराहरू चाहिँ यहाँ चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। तर जुन हामी चाहिँ आउँछौँ नि, आउँछौँ अलिकति घुमौँ न त देवघाट भन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ यो एक दिनमा घुम्ने, एक दिनमा चाहिँ दर्शन सर्शन यताउति सकिने ठाउँ चाहिँ पक्कै पनि होइन जस्तो मलाई लाग्छ। यहाँ एउटा कुरा थिएन पहिला होइन, पलेन्सीको छ्यालिङ ज्ञान चर्चर है यो भएन होइन। जस पहिला यो थिएन क्या साथीहरू, पहिला यो हाम्रो ठ्याक्कै यो चाहिँ यो मन्दिर यो भगवान्को मूर्ति थिएन, अहिले चाहिँ यो बनाइएको रहेछ नयाँ कुरा। अलिकति देवघाट भन्ने बित्तिकै होइन मलाई अब अलिकति मेरो पर्सनली कुराहरू गर्न मन लाग्यो। म कुनै समयमा यो देवघाट भन्ने ठाउँमा आएर मैले यहाँ धेरै दुःख गरेको हो। मेरो छोरा युनिक होइन, सो मेरो च्यानलको नाम पनि मेरै छोराको नामबाट राखेको, यो कुरा पनि भगवान्को ठाउँमा आएर मैले ढाँट्नु हुँदैन। मेरो फेसबुक होस्, हरेक कुराहरू युनिक नाम चाहिँ जोडिएकै हुन्छ। युनिक टिभी होस्, युनिक नेगम होस्, या युनिक हरेक कुराहरू चाहिँ युनिक जोडिएको हुन्छ, ताकि चाहिँ त्यो चाहिँ मेरो छोराको नाम हो। I love it होइन। So name and my son. So मैले मेरो छोरा सायद 1 वर्ष अबुक थियो होला, त्यति बेला मैले यो दुःख गरेको ठाउँ हो यो देवघाट धाममा। मैले यहाँ मेरो जति पनि माझी समुदायको साथीहरू हुनुहुन्छ, त्यति बेला मलाई साथ सपोर्ट गर्नुभयो, उहाँहरूलाई मनैदेखि आभार प्रकट गर्नुहुन्छ। मैले यो ठाउँमा देवघाट ठाउँमा ऱ्याफ्टिङ धरी काम गरेको हो क्या, त्यो चाहिँ मेरो अनुभव छ क्या। त्यो भएर नि मलाई चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्टली एकदम बबाल लाग्छ, राम्रो लाग्छ, एकदम हेल्पफुल्ली एकदम होइन कुनै प्रशंसा गरेर सकिने ठाउँ नै होइन क्या। मेरो जिन्दगी यापनको लागि, मेरो जीवन यापनको लागि चाहिँ मैले केही समय, केही मेहनत, केही मेरो जिन्दगीको यात्रामा यो देवघाट धामको पनि ठुलो भूमिका रहेको छ। So I proudfully Devghat Dham. Finally अहिले म चाहिँ यो चितवन जिल्लाबाट देवघाट तनहुँ छिर्ने प्रवेश द्वार भनौँ पहिलाको यो झलुङ्गे पुलमा छु। झलुङ्गे पुलबाट अब भने म तनहुँतिर जाँदैछु र चाहिँ यहाँबाट अब म सिधै घर जानेछु, सानबास जाने आमाको घरमा र खानासाना खाएर चाहिँ हामी चाहिँ त्यहाँबाट सिधै देवघाट जानेछौँ। देवघाट बेनी स्थलमा गएर चाहिँ त्यहाँ गएर हल्का अब स्नानै नगरे पनि हल्का जलसल छर्केर भए पनि त्यहाँबाट चाहिँ डुङ्गा चढेर राफ्टिङ बोट चढेर त्यहाँबाट चाहिँ म चितवन हुँदै नारायणघाट निस्केर चाहिँ घर जाने मेरो प्लान हो। सो एकदम अझ धेरै वर्षपछि चाहिँ यो ठाउँको भ्लग आउनेछ, सो आएको छ। सो कस्तो लागेको छ जस्ता जस्तो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ चाहिँ हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel Unique TV fun है होइन। सो अब यहाँबाट म घर र खानापछि देवघाट बेनी स्नान स्थल हुँदै म चाहिँ चितवन नारायणघाट बसबागबाट चाहिँ घरतिर निस्कनेछु। सो अलिकति लामो हुनसक्छ भिडियो, सो सबैजना माया गरिदिनु होला, कस्तो लाग्छ छोटो मिठो कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक र कमेन्ट सँगसँगै सब्सक्राइब गर्न भने नबिर्सनु होला। Okay, let's go. Guys, अहिले म चाहिँ यो नारायणी त्रिशुली नदी मिसिएको सङ्गम, जुन यो नारायणी भन्दा नि मैले के भने होइन, सो मर्स्याङतिर त्रिशुली नदी मिसिएको नदीको किनारमा आएको छु। सो हिजो भारी वर्षा भएको थियो, त्यो भएर एकदम बबाल पानी को वेग पनि अलिकति ठुलै छ। सो होइन, यो चाहिँ त्रिशुली नदी मर्स्याङ्दी नदी मिसिएको नदी। अहिले फाइनली म चाहिँ यो त्रिशुली नदीको किनारमा छु। देवघाटको जुन बेनी सङ्गम छ, जुन जहाँ चाहिँ 9वटा नदी मिसिएको भन्दा यतापट्टि त्रिशुली मुगलिनबाट आएको नदीको साइडमा छु, त्रिशुली मर्स्याङ्दी साइडमा। सो अहिले यही त्रिशुली मर्स्याङ्दी नदीको साइडमा छु र किनारमै होइन। सो बबाल लागिरहेछ, दामी लागिरहेको छ। हामीले पछाडि माछा मारिरहेका हामीले देख्न सक्छौँ, माछा मारिराखेका छन् होइन। Hello guys, welcome back again. So finally अहिले अब होइन 1 बज्न लागिसकेको छ। खानासाना खाएँ, सानबा सानी आमाको घरमा। हाम्रो सानबा पनि हुनुहुन्थेन अनि भाइ पनि उता माथि काममा गएको थियो। सो त्यही भएर सानी आमा मात्रै हुनुहुन्थ्यो। सानी आमाले खानासाना बनाएर दिनुभयो, टक्क खानासाना खाएर म चाहिँ अब लागिसकेको छु यात्रा हाम्रो तनहुँ सिमाना देवघाटबाट फेरि अब आबु खैरेनीतिर, सो घरतिर होइन। त्यही नै हो। अब यहाँबाट चाहिँ अब म देवघाट धामतिर मन्दिरतिर जाँदैछु। यहाँबाट चाहिँ बेनीघाट बेनी सङ्गम भन्छ, बेनी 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 भन्थ्यौँ के अरे हामी चाहिँ होइन, बेनी। सो स्नान कक्ष जुन जहाँ चाहिँ 9वटा नदी मिसिएर चाहिँ दोभान रहेको छ, देबघाट धाम जानेछु र त्यहाँ दर्शन गर्नेछु र देवघाट धामको त्यो बेनी सङ्गमको चाहिँ केही दृश्यहरू क्याप्चर गर्नेछु र त्यहाँबाट म सिधै लाग्नेछु पोखरा बस पार्क र पोखरा बस पार्कमा मिल्यो भने भ्याएसम्म त्यो नारायणीको हाम्रो किनारतिर रहेको हाम्रो केपी बाको पानी जहाजहरूलाई पनि चाहिँ क्याप्चर गर्नेछु। त्यसपछि चाहिँ यात्रा रहनेछ मेरो घरतर्फको। सो भ्लग अलिकति लामो हुनसक्छ, बनिराख्नु होला। अलिकति लामो भयो भने चाहिँ पार्ट 1 पार्ट 2 बनाउनेछु। Okay, let's go. So finally अहिले म चाहिँ त्यो हाम्रो चितवनबाट आउँदाखेरि आँपटारीबाट चाहिँ यता देवघाट आउने र झोलुङ्गे पुल पारी आइसकेको छु। र चाहिँ यहाँ चाहिँ एउटा धारो छ। सो धारोको चिसो पानी खानु मन लाग्यो। सो ठ्याक्कै तपाईँहरू चाहिँ नारायणघाटबाट आँपटारीबाट आएपछि बसमा या साधनमा पारी चितवन जिल्ला हुन्छ र त्यो झोलुङ्गे पुल कटेपछि चाहिँ हाम्रो तनहुँ जिल्ला हुन्छ। सो झोलुङ्गे पुल कट्ने बित्तिकै तपाईँको लेफ्ट साइडमा चाहिँ यसरी धारोहरू छ। सो यस्तो चिसो पानी हुन्छ, 24 घन्टा यसरी नै पानीहरू टन्न आइरहेको हुन्छ। एकदम मिठो पानी छ यहाँको, एकदम चिसो पानी होइन। सो पानी खान्छु म। म चाहिँ यो भित्र धेरै भित्र आइसकेको छु। यहाँ चाहिँ अब म्याक्सिमम् आश्रमहरू टन्नै छ होइन, वृद्धाश्रम होस् या त्यो हाम्रो संस्कृत विद्यालयहरू, आश्रमहरू होइन, थुप्रै प्रकारको थुप्रै थुप्रै आश्रमहरू चाहिँ हामीले यो देवघाटमा चाहिँ देख्न पाइन्छ। ठ्याक्कै त्यो चितवनबाट आउँदाखेरि पुलवारीसम्म सवारी साधनहरू चाहिँ ल्याउन सकिन्छ र झोलुङ्गे पुल चाहिँ धेरै वर्ष पुरानो हो नि त, त्यो भएर चाहिँ चलाएर होइन डोराएर ल्याउनुपर्छ दुई पाङ्ग्रे सवारी साधन झोलुङ्गे पुलबाट। र चाहिँ यता हाम्रो ठिमुरा र चाहिँ दासढुङ्गाबाट पनि मोटरेबल पुल चाहिँ छ। सो अहिले म चाहिँ त्यो पुलुङ झोलुङ्गे पुलबाट अलिकति माथि आएपछि एउटा कापे बाटो छ दुईवटा। अब पैदल जाने हो भने चाहिँ तपाईँहरू चाहिँ त्यहाँबाट लेफ्ट लाग्दा नि हुन्छ र होइन सवारी साधन छ भने चाहिँ राइट साइडबाट सिधा यहाँ माथि आयो भने ठ्याक्कै यहाँ अगाडि चाहिँ आइपुग्छ त्यो रुट, वहीँसम्म पुग्छ होइन। सो यो देखिएको चाहिँ काली नदी हो, मुक्तिनाथ मुस्ताङबाट आएको काली नदी। यसमा चाहिँ अर्को मोदी नदी पनि दुईवटा नदी छ र चाहिँ उतापट्टि चाहिँ त्रिशुली मर्स्याङ्दी लगायत 7वटा नदी र यहाँको दुईवटा गरेर चाहिँ 9वटा नदी हुन्छ। र चाहिँ यो देवघाटको बेनीघाटको सङ्गममा चाहिँ 9वटा नदी मिसिन्छ र 9वटा नदी मिसिएपछि त्यहाँबाट तल चाहिँ नारायणी, 9वटा नदी मिसिएको भएर चाहिँ नारायणी नामाकरण गरिएको भन्ने चाहिँ इतिहासमा छ। सो यो देबघाट धाम चाहिँ धार्मिक क्षेत्रमा अब उत्तिकै अग्रसर र उत्तिकै अग्रपन्थीमा छँदैछ भने यहाँ चाहिँ विशेष गरी यो संस्कृत विद्यालयहरूको चाहिँ थुप्रै मात्रामा र ठुलै सबैभन्दा नेपालकै सबैभन्दा ठुलो संस्कृत विद्यालयहरू र धेरै मात्रामा संस्कृत विद्यालयहरू छन्। त्यसै गरी ठुल्ठुला वृद्ध आश्रमहरू पनि रहेको छ। र हामीले यो देवघाट जुन बेनी सङ्गम जाने ठ्याक्क टपमा, त्यसपछि बेनी सङ्गम जानको लागि ओह्रालो झर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ ठ्याक्क पहिला म हुँदाखेरि यहाँ चाहिँ महादेवको मन्दिर बनाई काम भइराखेको थियो। अहिले यो काम सम्पन्न भएर मन्दिर यति राम्रो भइसकेको रहेछ। सो गलेश्वर यो आश्रम नजिकै यहाँ चाहिँ हामीले गलेश्वर महादेवको चाहिँ मन्दिर हामीले देख्न सक्छौँ। त्यति बेला म हुँदाखेरि यो नवनिर्मित रूपमा रहेको थियो। सो अहिले चाहिँ गलेश्वर महादेवको मन्दिर चाहिँ यहाँ रहेको छ। सुरुमा म चाहिँ अहिले अब देवघाट आइसकेपछि त्यहाँ गलेश्वर महादेवको मन्दिर अघि देखाएँ र अब यहाँबाट चाहिँ म तपाईँलाई सीता गुफा देखाउने छु, जहाँबाट चाहिँ सीता भासिएर चाहिँ जमिनमा चाहिँ विलिन भएको भन्ने ठाउँ होइन। सो सीता गुफा, सीता भासिएको ठाउँ, सीता गुफा पनि भन्छन्, सीता भासिएको ठाउँ पनि भन्छन्। सो सीता गुफा देखाउनेछु र त्यसपछि चाहिँ म लाग्नेछु बेनीघाट सङ्गमतिर। यहाँबाट सुरु हुन्छ र सीता गुफा म प्रवेश गरिसकेको छु। अलिकति पुरा बाटो पहिला त एकदम नराम्रो थियो, अहिले एकदम राम्रो बनाएको रहेछ होइन। सो यहाँबाट सीता गुफा प्रवेश, शीतल छ आनन्द होइन। यो चाहिँ वशिष्ठ गुफा यतापट्टि सुरुमा मुखमै र यतापट्टि सीता गुफा तलपट्टि अलिकति। यहाँबाट गेट छ, हामी प्रवेश गरेका छौँ सीता गुफा। यो देखिएको चाहिँ काली नदी, काली र मोदी नदी र परिक्रमा मार्ग सीता माता धरती प्रवेश स्थान भनेको छ। सो निकास प्रवेशद्वार भनेपछि यताबाट गएर उता निस्किने रहेछ होइन। सो जब सीतालाई चाहिँ रामबाट चाहिँ वनवास जाँदाखेरि रावणले हरण गरेर लान्छ नि, लगेपछि चाहिँ पछि राम र लक्ष्मण भएर हनुमान लगायत फिर्ता लिएर आएपछि सीताको जुन चरित्रमा चाहिँ रामले शङ्का गरेपछि चाहिँ आफ्नै श्रीमानले चाहिँ मलाई यस्तो गर्यो, मेरो चरित्रमा चाहिँ दोष लगायो भनेपछि सीता चाहिँ यहाँ आएर चाहिँ जमिन भाँसिएर यहाँबाट नै विलिन भएको भन्ने जुन एउटा भनाइ छ त्यसैलाई नै तयार गर्दै त्यहाँ चाहिँ हामीले सीताको फोटो अर्थात् मूर्ति हामीले त्यहाँ देख्न सक्छौँ। त्यहाँबाट चाहिँ त्योभन्दा माथिबाट चाहिँ भाँसिएर झरेर चाहिँ सीता चाहिँ विलिन भएको भन्ने चाहिँ हामीले धार्मिक ग्रन्थमा छ। त्यो भएर यहाँ सीताको फोटो बनाइएको छ, तस्बिर मूर्ति बनाइएको छ। सो अब हामी यहाँबाट निस्कन्छौँ है। लगभग एकचोटि परिक्रमा गरिसकेका छौँ। सो विशेष त देवघाटमा आइसकेपछि छुटाउनै नहुने भनेको वशिष्ठ गुफा, सीता गुफा बाटोमै पर्छ टपमा गलेश्वर महादेवको मन्दिर र बेनीघाट पुगिसकेपछि जुन 9वटा नदीको सङ्गम, त्यहाँ स्नान गर्न र 108वटा शिवलिङ्ग छ दर्शन गर्न र नजिकै विभिन्न अरू मन्दिरहरू पनि छ त्यसलाई दर्शन गर्न र ओगरी बाबाहरूको त्यहाँ एउटा कुटी नै छ। सो ओगरी बाबाहरूको कुटी पनि दर्शन गर्न सक्नुहुनेछ। त्यही नै हो यो देवघाटको विशेष प्राथमिकतामा रहेको मन्दिर तथा धार्मिक क्षेत्रहरूको बारेमा भन्नुपर्दाखेरि। अब फाइनली म चाहिँ देवघाटको मुख्य प्रमुख धार्मिक स्थल प्रमुख क्षेत्रमा जाँदैछु, देवघाट बेनी सङ्गम, जहाँ चाहिँ मुक्तिनाथबाट आएको काली नदीसँग दुईवटा नदी र यता त्रिशुली मर्स्याङ्दीसँग आएको 7वटा नदी र यो दुईवटा नदी मिसिएर चाहिँ 9वटा नदी मिसिएको छ। सो त्यसपछि 9वटा नदी मिसिएर तल नारायणघाट गैँडाकोटतिर बगेकोलाई चाहिँ नारायणी भनिन्छ। सो नारायणी नदीको अर्थ चाहिँ किन हो, के हो भन्दाखेरि 9वटा नदी मिसिएको भएर नारायणी नामाकरण भएको। मैले तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ, त्यहाँ अलिकति राम्रोसँग देखेको छैन होला। पग्ला बाबा बस्नुभएको घर भनेको छ। यहाँ चाहिँ पग्ला बाबाको यता कतानिर शालिग पनि थियो, जस पग्ला बाबा चाहिँ पहिला यहाँ बस्नुभएको। यो लगभग यो बाटोबाट तलपट्टिको भागहरू चाहिँ पग्ला बाबाको चाहिँ कुटीको समितिको जग्गा हो। यहाँ हामीले नागको दर्शन पनि गर्न सक्छौँ। सो यता कतैनिर पग्ला बाबाको पनि शालिग भएको थियो पहिला चाहिँ, अब अहिले वालसाल लगाएको रहेछ, मैले देखिनँ होइन। जस अब यो तलपट्टिका सबै भवनहरू यो बाटोभन्दा यतापट्टिका राइट साइडको यो तलपट्टिका सबै चाहिँ पग्ला बाबाको चाहिँ कुटीको समितिको जग्गा हो, कुटीहरू रहेको छ। सो हामी त्यहाँ पनि जानेछौँ। यहाँ चाहिँ जमानामा राजाहरूको पालाको चाहिँ शालिगहरू पनि बनाइएको छ, हामीले देख्न सक्छौँ। सो एकदम मस्त धार्मिक तथा पर्यटकीय क्षेत्र बनेको छ यो। धार्मिक क्षेत्रमा त आफै अग्रसर छँदैछ यो ठाउँ र चाहिँ पर्यटकीय क्षेत्र पनि हो यो, धेरै पुरानो होइन। सो अब यता यो जुन अहिले म अगाडि बढिराखेको छु यो सबै चाहिँ पग्ला बाबा, अघोरी बाबा होइन, अघोर भन्छन्, अघोर यज्ञशाला, पग्ला बाबाको चाहिँ कुटीको समितिको जग्गाहरू र उहाँहरूको कुटीहरू रहेको छ यहाँ। पहिला म देवघाट बस्दाखेरि पग्ला बाबाहरूसँग निकै नै मैले चाहिँ सङ्गत गरेको हो यहाँ। मलाई एकदम, मैले भने नि, म यो अगाडि पनि भनिसकेको छु, त्यो कुराहरूलाई म खासै दोहोऱ्याउन चाहन्न। यो चाहिँ पग्ला बाबा अघोर यज्ञशाला भनेको छ। यहाँ चाहिँ ठुलो यज्ञ हुन्छ पग्ला बाबाहरूको। सो होइन, पग्ला बाबाहरूको कुटी चाहिँ उतापट्टि छ, बाबाहरू उहाँ बस्नुहुन्छ, यतातिर चाहिँ खासै बस्नुहुन्न। ओम सत्यश्री पग्ला बाबा अघोरजी भन्नुभएको छ। 2053 ए 1953 वैशाख 2047 पौष 7 गते चाहिँ उहाँको देहान्त भएको भनेर चाहिँ यहाँ लेखिएको छ पग्ला बाबाको बारेमा। उहाँ नै हुनुहुन्छ पग्ला बाबा। पग्ला बाबाको तपाईँले देख्न सक्नुहुन्छ, एउटा हात पलेटी मारेर चाहिँ एउटा हात राखेर चाहिँ ध्यान गरिरहेको हामीले यो शालिगमा देख्न सक्छौँ र एउटा हात नभएको हामीले देख्न सक्छौँ। यसको बारेमा म एकछिनमा भन्नेछु। अहिले भर्खर मैले तपाईँहरूलाई चाहिँ पग्ला बाबाको चाहिँ जुन शालिग देखाएँ त्यसमा एक हातले चाहिँ यस्तो गरेर चाहिँ ध्यान गरिरहनु भएको छ, घुँडामाथि राखेर पलेटी मारेर बसेर, र चाहिँ अर्को हात चाहिँ आधा छैन। यसको चाहिँ एउटा कहानी छ, एउटा कथा छ, एउटा पहिलेदेखि मूल्य मान्यता छ। त्यो के भन्दाखेरि पग्ला बाबा चाहिँ काली माताको चाहिँ भक्त, काली माको ज्ञान प्राप्त गर्नुभएको बाबा हुनुहुन्छ र उहाँले ज्ञान प्राप्त गरिसकेपछि उहाँले काली मातालाई चाहिँ दान गर्नुपर्ने हुन्छ। अब गुरु मानेर, आफ्नो भगवान् मानेर चाहिँ अब त्यत्रो वर्ष तपस्या गरिसकेपछि अब के दिने त काली मातालाई भन्दा उहाँले चाहिँ आफ्नो यो हातै काटेर चाहिँ काली मातालाई चाहिँ बलि चढाउनु भएको, दान गर्नुभएको भएर चाहिँ उहाँको नाम चाहिँ अलिकति आफ्नै शरीर काटेर चाहिँ कसले दान गर्न सक्छ होइन। सो त्यस्तो डेन्जर काम उहाँले गर्नुभएको भएर चाहिँ सबैले यो पागल हो, यो बौला हो, यस्तो उस्तो भने भएर अनि उहाँको नामै चाहिँ पग्ला बाबा अघोर भन्ने छन्, अघोरी पग्ला बाबा भनेर चाहिँ उहाँको नामाकरण यसरी रहेको भन्ने चाहिँ म पहिला यहाँ काम गर्दाखेरि हाम्रो यो पग्ला बाबा एडभेन्चर प्रणाली जुन राफ्टिङको बोटिङको कामहरू गर्ने साथीहरूले चाहिँ मलाई त्यति बेला मलाई यतिको इन्फर्मेसनहरू त्यति बेला नै मैले पाएको, उनीहरूले मलाई बताएका थिए। सो त्यो भएर नै अनि यो अघोरी बाबाको नै सेवकहरू यहाँको स्थानीय माझी जाति, बोटे भन्छन् नि, माझी जातिहरू भएको कारणले चाहिँ उनीहरूले आफ्नो व्यवसायको नाम पनि सोही बाबाको नामबाट पग्ला बाबा एडभेन्चर भनेर चाहिँ नाम राखिएको छ। विष्णु अघोरको चाहिँ शालिग छ, हामीले यहाँ यस्तो देख्न सक्छौँ। उतापट्टि महादेव गणेशहरूको है चाहिँ 108वटा शालिग रहेको छ शिवलिङ्ग। अब हामी देवघाटको मुख्य स्थल मा प्रवेश गर्दैछौँ। ल, यो रहेको छ देबघाट धाम। यहाँ पग्ला बाबा अघोर आश्रम जाने बाटो भनेर चाहिँ यता अघि हामी गइसकेका छौँ। सो यहाँबाट देखिने दृश्यहरू र यहाँको देवघाट धामको मुख्य बेनी सङ्गम भन्छ यसलाई है। अब हामी स्नान गर्न जानेछौँ त्यहाँ 9वटा नदी मिसिएको ठाउँमा। उताबाट काली नदी र मोती नदी, त्यही भएर उता कालो कालो छ, यता चाहिँ त्रिशुली र मर्स्याङ्दी धमिलो पानी आउँछ। उताको चाहिँ सङ्लो अलिक कालो कालो हेर्दा नै त्यहाँ सङ्गममै गएर यहाँबाट पनि देखिन्छ होला र त्यहीँ गएर पनि अलिकति छुट्टिन्छ। सो हामी प्रवेश गर्नेछौँ अब सङ्गम स्थलतिर। यहाँ चाहिँ महादेव मन्दिरको चाहिँ 108वटा शिवलिङ्ग रहेको छ। यहाँ महादेव मन्दिर र गणेशको मन्दिर पार्वतीहरूको छ। सो अहिले भर्खरै मैले चाहिँ यहाँ चाहिँ कान्छा दाई अर्थात् हाम्रो लाल दाईको बुवालाई भेटेँ। सो बुवाको पसल यहीँ छ। अब म चाहिँ बेनीघाट सङ्गमतिर प्रवेश गर्दैछु। यहाँ वाल लगाइएको छ। सो तटबन्ध, यो तटबन्धमा नि मेरो रगत पसिना चाहिँ गएको छ है। त्यो समयमा थुप्रै सहयोग गरेका थियौँ हामीले। अब म चाहिँ प्रवेश गर्दैछु 9वटा नदी मिसिएको सङ्गममा। गएर स्नानै नगरे पनि हल्का यसो कपाल सपाल धुनु पर्ला, त्यसमा अलिकति दर्शन त हो होइन। सो त्यही नै हो। अब म देवघाट धामको बेनी सङ्गममा प्रवेश गर्दैछु। वातावरण शुद्धिकरण प्रकृति शान्ति यज्ञ साधना कार्यक्रम भनेर चाहिँ यहाँ एउटा स्टल रहेछ। सो अब हामी यहाँबाट टक्क जानेछौँ। देवघाट बेनी सङ्गम भन्छ यसलाई। सो देवघाट धामको चाहिँ बेनी सङ्गममा चाहिँ गएर चाहिँ हल्का जलपान गर्नु पर्ला। शालिग्राम है, हाम्रो मुक्तिनाथ नदीबाट आएको काली नदीमा चाहिँ पाइन्छ शालिग्राम। यतापट्टि त्रिशुली नारायणी यतापट्टि नदीमा पाइँदैन। सो यो काली नदी, मोदी नदी र यतापट्टि सातवटा नदी, मर्स्याङ्दी, त्रिशुली लगायत अन्य है। यस्तो छ, धेरै डेभलप भएको रहेछ पहिलाको भन्दा, धेरै दामी दामी लाग्यो मलाई। सो बाहिरपट्टि पनि दामी बनाएको रहेछ टक्क बाटोहरू है। त्यहाँ लगेर बोट छोडिदिएपछि माथि त्यहाँबाट चाहिँ मौलाकालिका यता पर्छ, मौलाकालिका लगायत अन्य ठाउँमा जानको लागि। सामान्य दर्शन भइसकेको छ भने अब हामी यहाँबाट चाहिँ यो पारी जान्छौँ र यहाँबाट त्यहाँ गाडीहरू पाउँछ अनि बस पार्क जान्छ पोखरा। त्यहाँबाट चाहिँ त्यो नारायणीको जुन हाम्रो पानी जहाज छ नि हाम्रो केपी भएको, सो त्यो बोट पनि हामी भिजिट गर्छौँ। र यो राफ्टिङ बोटबाट चाहिँ म पारी जान्छु एउटा सर्टकट, नत्र फेरि टन्नै घुम्नुपर्छ अघि जति आयो त्यति। सो फाइनली म चाहिँ अहिले बोटबाट यता चितवन जिल्ला आइसकेको छु, देवघाट पारी होइन, तनहुँ जिल्ला। सो अब यहाँबाट चाहिँ म चाहिँ सिधै जानेछु। त्यसपछि पोखरा बस पार्क, पोखरा बस पार्कपछि हल्का हाम्रो केपी बाबाको पानी जहाज हेरौँ भनेको होइन। सो ओके, जस देवघाट दर्शन भयो, धेरै पछि सबै साथीहरूलाई भेट भयो, मैले देखाइनँ। उनीहरू अलि लाज माने, ए भिडियो नगर भन्ने जस्तो कुरा गरेँ, अनि त्यो भएर मैले देखाइनँ। मेरो रमेश, यहाँ कान्छा दाई, कान्छा दाईको बुवा, जेठा दाई, अनि उता हाम्रो मगर दाई, साइला दाई, अनि ठुल दाई, कान्छा दाई, सबै सब भेट भयो। जस खुसी लाग्यो, धेरै समयपछि देवघाट आएको होइन। सो बबाल लाग्यो। सो होइन, सो गाइज अब भने म चाहिँ लाग्नेछु नारायणघाटतर्फ, नारायणघाट जानेछु र नारायणघाटबाट एकछिन उतापट्टिको हाम्रो गैँडाकोटको पुल नारायणी रिभर साइड पनि जानेछु, त्यहाँ पनि छ नि त। अब यो पुरानो ऱ्याफ्टिङ डुङ्गा भयो यो चाहिँ, त्यहाँ काठको डुङ्गाहरू पनि देख्नुभयो होला तपाईँले। अनि अब हाम्रो केपी बाबाको पानी जहाज चढ्न जान्छु म, हेरौँ के हुन्छ माहौल, चढ्ने नचढ्ने, अलि हतार छ होइन, हतार हतार अब खै त्यो पुगिहाल्नुपर्छ। सो भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला जस्ताको जस्तै होइन। च्यानलमा नयाँ हुन्छ भने please subscribe my channel Unique TV. So यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरिराख्नु होला होइन। सो पनि एउटा मन्दिर बन्दै रहेछ, एउटा केही बन्दैछ जस्तो लाग्यो मलाई यहाँ। त्यहाँ चाहिँ देबघाट धाम, ओम देबघाट धाम भनेर लेखिएको छ। सो नाइस, अलिक सानो भयो, अलिक ठुलो हुनुपर्थ्यो है। त्यो देवघाट हो। ल देबघाट धाम जय है, शुभ सबैको रक्षा गर भगवान्। चाहिँ बेला मौकामा होइन, सो सामूहिक व्रतबन्ध पनि हुने गर्छ। सो देवघाटमा तपाईँहरूले सुन्नुभयो होला होइन, कतिको बच्चाहरूको चाहिँ व्रतबन्ध चाहिँ देवघाटमा गरेको हो भन्छन् यहाँ। अनि सामूहिक रूपमा पनि यहाँ चाहिँ देवघाटमा चाहिँ सामूहिक व्रतबन्ध कार्यक्रम पनि रहन्छ। सो फाइनली अहिले म देबघाट धाम तनहुँ जिल्लाबाट चाहिँ सातवटा नदी तरेर अहिले हामी चितवन जिल्लाको साइडमा आइसकेका छौँ। सो अब यहाँबाट हामी सिधै जानेछौँ, हाम्रो भेट हुनेछ सिधै नारायणघाट पृथ्वी बस पार्कमा र त्यहाँबाट सो हामी पानी जहाज हेर्नेछौँ र पानी जहाजको केही सिनहरू क्याप्चर गरेर अनि लाग्नेछु घरतिर। अहिले एकदम गर्मी छ यार यतातिर त होइन। सो अहिले म ठ्याक्कै ऱ्याफ्टिङ चढेर यतातिर अब उता बस स्टप पुलवारी, यता चितवनतिर पुलवारीबाट चाहिँ बस आउँछ। सो बस वेट गरेर बसेको र बस ठ्याक्कै पोखरा बस पार्कभित्रै जान्छ। त्यो भएर गाडी कुर्दैछु यहाँ।